हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई यो पहेँलो भात बनाएर देखाउँदैछु। यो बासी भात हो साथीहरू। यो बासी भातमा मैले बेसार नराखेर यो भातलाई मैले पहेँलो बनाएर तपाईहरूको अगाडि पस्किँदैछु। र यो बासी भातलाई मैले कसरी पहेँलो रङको बासी भात बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने अब मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू। ल हेर्नुहोस् त, यो पहेँलो भातको लागि चाहिने सामानहरू मैले यहाँ सबै मसिनो गरेर काटिराखेको छु। यो अदुवा र लसुन हो, यो ब्रोकौली, त्यसै गरी यो रह्यो गाजर, अनि त्यसमा मैले यो सानो एउटा प्याज, अनि यसमा आलु, साथै यसमा हरियो प्याज, अनि यो रह्यो फ्रोजन केराउ। यो सबै मैले त्यही पहेँलो भातमा राख्नको लागि तयार गरेको छु। तपाईहरूले चाहिँ नि कुनै पनि हरियो सब्जीहरू राख्न सक्नुहुन्छ है साथीहरू, यही नै राख्नुपर्छ भन्ने छैन। ल अब म यो बासी भात मजासँग चिसो पानी लगाएर सबै डल्लाहरू फोडेर तयार गरेर राखेको छु। अब मैले के कसरी बनाउँछु हेर्नुहोस् है। यो रह्यो अन्डा। अब मैले यो अन्डा राखेर बनाउँछु। यो साथीहरू त्यो बासी भातमा अन्डाको पहेँलो भाग मात्रै यसरी राख्नुपर्छ। मैले यहाँ अब अन्डाको पहेँलो भाग राखिसकेँ। त्यसपछि यसलाई मजासँग मुछ्नुपर्छ है साथीहरू। यो डल्लाहरू एकदम मजाले फुडेको हुनुपर्छ भातको, अनि यसलाई मजासँग मुछ्ने। तर मैले हात चाहिँ नि राम्रोसँग साबुन पानीले धोएको छु साथीहरू, मैले पन्जा लगाएको छैन, यसमा माफ दिनु होला है। ल अब यो भात मजासँग तलको माथि, माथिको तल गरेर सबै त्यो अघि अन्डाको पहेँलो भागहरू पुरै भातसँग मिक्स हुने गरी तरिकाले हामीले मुछ्नुपर्छ साथीहरू। यो मैले बासी भात तर लगाउने तरिका तपाईँहरूलाई सिकाउँदैछु। हामीले रेस्टुरेन्टहरूमा खाने तरिकाकै एकदमै स्वादिलो मिठो हुन्छ। मैले त बेला बेलामा यसरी नै घरमा बनाएर खाने गर्छु साथीहरू, तपाईँहरू पनि बनाएर खानुहोस् है। यसलाई हेर्नुहोस् त, सबै यसरी मिक्स गर्नुपर्छ साथीहरू। अब त्यो अघि रहेको अन्डाको सेतो भागलाई अलिकति त्यसमा नुन राख्ने अनि त्यसलाई मजासँग फिट्ने है। अनि अब त्यसलाई फिटेर हामीले त्यसलाई अलग्गै भुट्नुपर्छ। अब मैले यहाँ के कसरी अलग्गै भुट्दैछु भनेर तपाईँहरूलाई देखाउँदैछु साथीहरू। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर आफूहरूले पनि यसरी नै बनाएर खाने कोसिस गर्नुहोस् है। अनि मलाई कमेन्ट दिनुहोस् तपाईँहरूलाई कस्तो लाग्नेछ। ल मैले यहाँ तेल खराइसकेँ। अब मैले त्यो सेतो भाग यसमा राखेर त्यसलाई मजासँग भुट्ने, त्यसलाई मजासँग भुट्ने अनि भुटेर त्यसलाई फेरि अलग्गै एउटा प्लेटमा निकालेर राख्ने। यो बनाउँदाखेरि अलिकति झन्झट त छँदैछ, तर कुनै पनि त्यस्तो चिजहरू हामीले मजासँग मेहनतसँग पकायौँ भने त्यो स्वादिष्ट र मिठो पनि त हुन्छ होइन र साथीहरू? त्यो तपाईँहरूलाई कस्तो लाग्छ? अब मैले यसमा अघि नै तेल खराएर, सरी घिउ खराएर यसमा मैले त्यो लसुन अदुवा यसमा मैले भुटिसकेको छु। अब यो अलिकति रातो रातो भएपछि यसमा फेरि सबै सब्जीहरू राखेर भुट्ने। आलु अलिक ढिलो पाक्ने हुनाले मैले पहिला आलु नै राखिदिएँ। आलु पकाउन अलिकति समय लाग्छ नि त, त्यसैले है साथीहरू। अब यसमा अघि मैले तयार गरेको मिक्स सब्जीहरू पनि सबै पालै पिलोसँग राखेर बनाउनु पर्छ। अब मैले प्याज राखिदिएँ यसमा, त्यसै गरी त्यो हरियो सब्जीहरू राखिदिएँ, ब्रोकौली, गाजर अनि सबै मिक्स गरेर हामीले मजासँग यसलाई भुट्नुपर्छ। एकदमै धेरै भुट्नु नै पर्छ भन्ने छैन साथीहरू, तपाईँहरूलाई कस्तो मनपर्छ, अलिक काँचो काँचो जस्तो भए पनि फरक पर्दैन। तर मेरो यहाँ घरमा चाहिँ नि पापालाई त्यति साह्रो काँचो मन पर्दैन र मैले यसलाई मजासँग नै भुटेको छु। अब मैले यसलाई के कसरी बनाउँछु हेर्दै जानुहोस् है साथीहरू। प्लिज मेरो भिडियो अन्त्यसम्म हेरेर साथ सहयोग गरिदिनु हुन भनी विनम्र अनुरोध पनि गर्दछु तपाईँहरूसँग साथीहरू।
ल यो मजासँग भुटियो। अब मेरो यो सब्जीहरू यो स्वादिलो मिठो हुन्छ बनाउँदाखेरि। अब यसमा अघि मैले त्यो भुटेर राखेको अन्डा, त्यो अन्डाको सेतो भाग थियो नि साथीहरू, त्यो पनि मिक्स गरिदिएँ यसमा। अब यसलाई फेरि मजासँग चलाउने, चलाएर यसलाई अब निकालेर हामीले अलग्गै राख्नुपर्छ है साथीहरू। यो सब्जीलाई मैले त्यही कडाइमै फेरि घिउ बसालेको छु। ल हेर्नुहोस् त, घिउमा बनाउन लगाएको छु है। यो भात चाहिँ मैले अब अघि सब्जीहरू त तेलमै बनाएँ, अब घिउमा मैले त्यो बासी भात भुट्दैछु। अन्डाको पहेँलो भाग रहेको त्यो मजासँग हामीले घिउमा यसरी भुट्दा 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 नै यो मजासँग पहेँलो कलर आउँछ कि साथीहरू। अहिले नै हेर्नुहोस् न, राम्रो पहेँलो कलर आइसकेको छ नि है। त्यो भुट्दाखेरि मजासँग त्यो फुल्लिएर है, त्यो रानीहरू सबै त्यो पहेँलो भाग फुल्लिएर मजाको हुन्छ। अनि कतिपय साथीहरूले सोच्नुहुन्छ होला यसरी पहेँलो यसरी राख्दाखेरि अन्डाहरू त अलिक ठस्स गनाउँछ नि है, गनाउँछ कि भनेर सोच्नुहुन्छ, तर गनाउँदैन साथीहरू। मजासँग यसरी भुट्दाखेरि केही फरक पर्दैन। अब यसलाई भुट्दै जाने भुट्दै जाने, हेर्नुहोस् न ऊ डल्लो डल्लो परेर यो आफै ऊ त्यसरी मजासँग त्यो फुलिँदो रहेछ कि त्यो पहेँलो भाग। अनि मजाको राम्रोसँग हेर्दा पनि खाउँ खाउँ लाग्दो पो हुँदो रहेछ हौ साथीहरू। ल यसरी नआत्तिकन बिस्तारो यसरी हामीले भुट्दै जाने सबै। अब यो भुट्दैछ, एकछिन अलिक यसलाई भुटिन दिउँ, त्यसै भएर मैले छोडिदिएको छु। ल हेर्नुहोस् त, यो यस्तो भयो। अब यसलाई एकछिन 5-10 मिनट भुट्दाखेरि यो यस्तो हुन्छ। अलिकति बासी भात मजासँग भुटेर पनि खानुपर्छ। तपाईँहरूले बासी भात कसरी खानुहुन्छ, यस्तो प्रकारले पनि बनाएर खानुहोस्, एकदम स्वादिलो मिठो हुन्छ है साथीहरू। अब मैले यसमा नुन राखिदिएको छु, आफ्नो स्वाद अनुसारको नुन राखिदिने। अनि मैले मरिचको धुलो, माथिबाट मरिचको धुलो छर्किँदैछु हल्का माथि। अनि एउटा कुरा तपाईँहरूले बेसार नराख्ने भन्नुभएको छ, त्यो अलिकति मैले नामको मात्रै चुस्स अलिकति बेसार राखेको छु, किनभने तपाईँहरूलाई थाहा छ मेरो रहरको भान्सा घरमा बेसार नभएको खानेकुरा पाक्दैन है। त्यसो भएर नामको लागि मात्रै, विधिको लागि मात्रै मैले अलिकति राखिदिएँ। अब मैले यहाँ ल्वाङ सुकमेलको धुलो पनि राखिदिएँ बास्नाको लागि, स्वादिष्ट मिठो बास्ना आउँछ नि है। त्यही भएर मैले यहाँ ल्वाङ सुकमेलको धुलो राखेर अब यो करिब करिब तयार हुँदैछ। अब यसमा अघि मैले पकाएर राखेको त्यो मिक्स सबै सब्जी राखिदिएँ। अब यसलाई पनि मजासँग मिक्स गरिदिने साथीहरू यसरी। ल हेर्नुहोस् त, आहा खाउँ खाउँ लाग्दो भएन त साथीहरू। हेर्नुहोस् न, हामी रेस्टुरेन्टमा कति महँगो महँगो फ्राइड राइस भनेर मगाएर खान्छौँ, यसरी नै घरमै बनाएर खानुहोस् त, ठक्कै एकदमै टक्क मिलेको रेस्टुरेन्टको जस्तै स्वाद हुन्छ। ल हेर्नुहोस् त यी, ल बनाउन अलिकति झन्झट छ, तर खाँदाखेरि एकदम स्वादिलो मिठो हुन्छ है साथीहरू। मेरो यो भिडियो भर्खर भर्खर नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला र पुरानो साथीहरूले आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुँदै मेरो आफन्तहरूले साथ सहयोग गर्दै मलाई साथ दिनुभएकोमा मेरो हृदयदेखि नमनको साथमा हजुरहरूलाई धन्यवाद भन्न पनि चाहन्छु है साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो हृदयदेखि तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु साथीहरू। ल हेर्नुहोस् त, पहेँलो बासी भात तयार भयो खानुको लागि। साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो कमेन्ट दिन नभुल्नुहोला र तपाईहरू पनि आफ्नो परिवारसँग यस्तै मिठो भुटीमाम है यो बासी भात बनाएर खानुहोला। बासी भात खेर कसैले पनि नफाल्नुहोला, सबैले यसरी नै मेरो रहरको भान्साघरमा बनाएर खाएको जस्तै गरेर बनाएर खानुहोला साथीहरू। यति भन्दै साथीहरू म तपाईसँग बिदा माग्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई।